सिद्धबाबा अर्थात् कृष्णदास महाराजको बलात्कार सम्बन्धी मुद्दा अब उच्च अदालत विराटनगर पुगेको छ। आफ्नै अनुयायीलाई बलात्कार गरेको मुद्दामा सिद्धबाबालाई जिल्ला अदालत सुनसरीले 3 लाख धरौटीमा छाडेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालय सुनसरीले उच्च अदालत विराटनगरमा निवेदन दिएको हो। उच्च अदालतले भने 15 दिनभित्र कैफियत प्रतिवेदन पेश गर्न आदेश दिइसकेको छ। सिद्धबाबालाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध निवेदन आएपछि अब उच्चले प्रारम्भिक आदेश कानुन सम्मत छ कि छैन भनेर परीक्षण गर्ने बताइएको छ। कैफियत प्रतिवेदन आएपछि उच्च अदालतमा थुनछेक बहस हुनेछ। एक 29 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा मुद्दा चलेदेखि नै सिद्धबाबा भने विराट नर्सिङ होममा उपचार गर्न भन्दै भर्ना भएका थिए। अहिले पनि उनी त्यहीँ छन्। उनी धरौटी बुझाएर छुटे पनि महिला अधिकार कर्मीहरूले भने कारवाही हुनुपर्ने भन्दै माग गर्दै आएका छन्। सुनसरीको इटहरीमा पीडित भनिएकी महिलाले पत्रकार सम्मेलन गरेर आफू अन्यायमा परेको बताएकी छन्। सिद्धबाबालाई जिल्ला अदालत सुनसरीले भने माघ 5 गते अदालतमा हाजिर हुन निर्देशन दिएको छ।